साथीहरू, हामीले विगत हप्तामा स्ट्राटेजीको बारेमा पनि बुझ्यौँ, चार्टको बारेमा पनि बुझ्यौँ, तर हामीले यो सपोर्ट लाइन र रेसिस्टेन्स लाइन के हो अनि कसरी यो लाइन तान्ने भन्ने विषयमा आजको भिडियोमा हामीले तपाईहरुलाई जानकारी गराउनेछौँ। र सपोर्ट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि सपोर्टमा हामीले किन्नुपर्छ, रेसिस्टेन्स भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो बेच्नुपर्छ। कुन रेसिस्टेन्स र कुन सपोर्ट कति बेलासम्म पर्खिने भन्ने कुरा हामीले आजको भिडियोमा समेट्नेछौँ र कुन रेसिस्टेन्समा निस्कने र कुन सपोर्टमा किन्ने भन्ने कुरा पनि आज हामीले छलफल गर्नेछौँ। त्यस्तै हामी आज हामीले आफ्नो लक्ष्य बेन्चमार्क बजार कहाँसम्म जान्छ र कुन बिन्दुमा झर्छ र कुन बिन्दुमा निस्कँदा उचित हुन्छ, ठिक हुन्छ भन्ने हिसाबले निर्णय गर्न सहज होस् भनेर नियमित हिसाबमा बिग प्रफिट, राम्रो प्रफिट बनाउनको लागि र चाहिने बेस्ट रिजल्ट कसरी आउँछ भन्ने उद्देश्यको लागि तपाईहरुलाई हामीले यो सपोर्ट लाइन र रेसिस्टेन्स लाइनसँग सम्बन्धित कुरा तान्नको लागि गोल्डन नियमहरू, यसमा प्रफिटका टार्गेटहरू, निस्कने टार्गेटहरू अनि त्यसपछि बजारमा कति बेलासम्म बसिराख्ने, कुन अवस्थासम्म बस्ने, बजार कसरी चल्छ भन्ने हिसाबमा हामीलाई यो सपोर्ट र रेसिस्टेन्स लाइनले बताउँछ। सपोर्ट र रेसिस्टेन्स लाइनबाट हामीले बजारको डिमान्डको बारेमा कल्पना गर्छौँ कि बजारमा यतिसम्म भोल्युम आयो छिर्नुपर्छ, यतिसम्म गयो निस्कनुपर्छ भन्ने कुरा सजिलै बुझ्न सक्छौँ। जस्तै बजारमा कुनै घटना हुन सक्छ र अनएक्सपेक्टेड घटना भयो भने त्यो घटनामा हामीले चाहिने यो घटना अनएक्सपेक्टेड घटना हो, मैले निस्कनुपर्छ या बसिराख्नुपर्छ या मौकाको फाइदा लिनुपर्छ भन्ने निर्णय हामीलाई यो सपोर्ट रेसिस्टेन्स लाइन चार्टमा गएर हेरिसकेपछि हामीलाई थाहा हुन सक्छ। त्यसैले यो धेरै महत्त्वपूर्ण छ, धेरै चाहिने यहाँहरूलाई सहयोग पुगाउँछ भनेर हामीले तपाईहरूलाई आज यो भिडियोमा चाहिने साथीहरूलाई सहयोग होस्। तपाईहरूले सर्ट टर्म ट्रेडिङ गर्दा चाहिने सर्ट तपाईले कसैले भनेको हिसाबमा, सुनेको हिसाबमा लगानी गर्दै हुनुहुन्छ भने हे होइन, तपाईले चार्ट अस्तिको चार्टको प्याटर्नलाई हल्का 5 मिनट तपाईले त्यो भिडियो हेर्नुभयो भने र त्यसमा चार्टको बारेमा तपाईलाई जुन हिसाबमा हामीले चार्टको प्याटर्नको बारेमा बताएका छौँ त्यो प्याटर्नलाई ख्याल राख्नुभयो र यो सपोर्ट रेसिस्टेन्स लाइन ड्र गर्न जान्नुभयो भने तपाईहरूले चाहिने राम्रो प्रफिट बनाउनुहुन्छ, बेस्ट रिजल्ट आउँछ र तपाई जहिले पनि सुरक्षित सेफ ल्यान्डिङ गर्नुहुन्छ भन्ने बुझिन्छ। त्यसैले यी कुरालाई ध्यान दिएर हामीले लगानी गर्नुपर्ने हुन्छ। यसरी हामीले रेसिस्टेन्स र सपोर्ट लाइन बनाइसकेपछि, सपोर्ट लेभल छोइसकेपछि बजारमा चाहिने हामीले बुझ्नुपर्छ पहिलो गोल्डन रुलमा कि यो बजारमा डिमान्ड र सप्लाईको कारण बजारले चाहिने मुभ लिइरहेको हुन्छ। यदि सप्लाई सेल गर्नेहरू चाहिने धेरै भए भने बजार झर्छ र बाई गर्नेहरू चाहिने धेरै भयो भने बजार बढ्छ भन्ने कुरा बजारको सामान्य हिसाबमा स्वभाव नै हो। अर्थात् बायरहरू धेरै आए, सेलरहरू थोर आयो भने मूल्य बढ्ने र सेलरहरू धेरै भए र बायर थोर भयो भने बढ्ने, या त्यहाँनिर किन्न चाहनेले धेरैजना बेच्ने मात्रै भयो र किन्न चाहने मान्छे भएन भने पनि बजार चाहिने झर्छ। यसरी हामीले बुझ्नु पर्यो। त्यसैले जहाँ यो बजारमा मूल्यको यदि फाइदा लिनु छ भने जहाँ डिमान्ड छ, जुन चिजमा बढी डिमान्ड हुन्छ त्यो चिज किन्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले डिमान्ड नबुझिकन कुनै पनि चिजको मूल्य बढ्ला भन्ने आकलन गर्न सकिँदैन। त्यसैले डिमान्ड, यो सपोर्ट र रेसिस्टेन्सको मूल उद्देश्य डिमान्ड जोनको पत्ता लगाउनु हो। डिमान्ड कहाँ छ भन्ने कुरा बुझ्नुपर्छ र डिमान्ड बुझिसकेपछि हामीले चाहिने बजारमा हामी बुझ्छौँ कि अब बजार चाहिने डिमान्ड धेरै भयो, डिमान्ड धेरै पछि मूल्य बढ्छ, म पर्खिन्छु र यदि डिमान्ड कम छ फर्क्यो भने हामी निस्कन्छौँ। यसरी हामीले डिमान्ड, अब यसमा यो चार्टमा डिमान्ड खोज्दा पहिले हामीले बुझ्नु पर्यो, जब बायरले धेरै बाई गर्छ एउटा लेभलमा गएर निराशको अवस्था आउँछ र मानिसमा एउटा सेन्टिमेन्ट्स बन्छ, यो अति भयो, धेरै प्राइस भयो, अब झर्ला झर्ला हुन्छ र धेरै जब नेगेटिभिटी हुन्छ त्यति बेला बजार चाहिने झर्छ र झरेर बजार एउटा बिन्दु उस्तै उस्तै बिन्दुमा आएर चाहिने फेरि बजार फर्कने स्वभाव हुन्छ। तर यसरी सधैँ जति थियो त्यतिकै हुँदैन कि अलिकति मासतिर कि त अलिकति तलतिर जाने स्वभाव हुन्छ बजारको। र बजारमा डिमान्ड र सप्लाई कहिले पनि इक्विलिब्रियम नियमले इक्विलिब्रियम बराबर हुनुपर्ने हो, तर अलि माथिबाट पहिले नै फर्किन्छ कि त अलि पहिल्यैबाट झर्न थाल्छ। त्यस्तो अवस्था हामीलाई थाहा छ। त्यसैले बजारमा अहिले हामीले यसलाई यो टाउकोमा गएर जुन बिन्दुमा हामीले बजार चढेको बजार गएर ठोकिन्छ यसलाई हामीले रेजिस्टेन्स भन्छौँ र यसलाई हामीले सपोर्ट भन्छौँ। अब अघि हामीले रुल नम्बर 1 मा भनेको थियौँ resistance become support and continue for the next level. अर्थात् यदि बजार बुलिस मार्केट हो, बढ्दो बजार हो र बजारमा यो चढ्ने काम भयो भने चाहिने झर्दाखेरि हामी बुझ्नुपर्छ अब अर्को पटक यदि बजार यसरी बढेर तल झर्यो र फेरि बढेर अब कति झर्छ भनेर भन्दा हामीले बुझ्नुपर्छ कि हामी यहाँ यो बिन्दुमासम्म झर्छ भन्ने कुरा बुझ्नुपर्छ। र यहाँ हामी हेर्दाखेरि यहाँबाट चढेको बजारलाई आशा गर्दा यसको सपोर्ट यहाँ बन्यो। यसरी बजार झर्ने र बढ्ने क्रममा यसको सपोर्ट, यसको यो रेसिस्टेन्स लाइन थियो, त्यसैले यसको सपोर्ट यो बन्यो, यसको रेसिस्टेन्स लाइन यो हो, त्यसैले यसको सपोर्ट हामी यहाँ बन्छ भन्ने अनुमान लगाउँदै बजारमा हामीले हरेक चुच्चोबाट हरेक पिकबाट रेसिस्टेन्स लाइन तान्नुपर्ने अवस्था हुन्छ र आफ्नो सपोर्ट लाइन पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। अतः साथीहरूले सपोर्ट लाइन तान्नको लागि पहिलो त पिकमा गएर तपाईले तान्नुहोस्, जहाँ गएर जब यदि बराबरमा गएर यदि बजार झरेर आएको छ एक लेभलभन्दा अर्को लेभलमा, त्यो बजारमा छिर्नुहोस् र यसरी तपाईले गर्नुहोस्। अब हुन त बजारमा मानिसले रेगुलर ट्रेडरहरूले बाई र सेल गर्ने कुरा भइ नै रहन्छ, त्यसैले पिकहरू सामान्य हिसाबमा ठाडो र तल्लो चाहिने सपोर्ट लाइन पनि ठाडो लाइन बन्न सक्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामीले आफ्नो लक्ष्यलाई हेर्दा यसरी ठाडो लाइन बनाउन हामी सक्छौँ। ठाडो लाइन हामीले बनाएर हामी तान्न पनि सक्छौँ र यसरी गर्दै जाँदा हामीले बुझ्छौँ कि बजारको लेभल चाहिने यसरी चुच्चो मिलाउन सक्छौँ र हामी अनुमान गर्न सक्छौँ कि बजार बढ्छ, कतिसम्म तल जान्छ र कतिसम्म माथि यसको पावर कतिसम्म हो भन्ने कुरा अनुमान हामीले सजिलै लगाउन सक्छौँ। अत हामीले बुझ्न सक्छौँ बजार कि सामान्य हिसाबमा यतिकै पावरमा छ। यसमा कुनै परिवर्तन योभन्दा अस्वाभाविक वृद्धि भयो भने, जस्तै यदि अस्वाभाविक वृद्धि भयो भने यो लाइन क्रस गर्न सक्छ, या यही लाइन यदि अस्वाभाविक नभयो भने यही लाइन यहाँ झरेको लाइन यही लाइन यसरी बढ्न सक्छ। यो दुईटै कुरा हुन सक्छ। त्यसैले हामीले बजारको अस्वाभाविक घटनाक्रमलाई पनि यहाँबाट हामीले समात्न सक्छौँ र यो ट्रेन्डबाट हामीलाई थाहा हुन सक्छ। यसैले यो सपोर्ट लाइन र रेसिस्टेन्स लाइन तानिसकेपछि तपाईले बजारको बेन्चमार्किङ गरेर अनुमान गरेर किन्न र बेच्न सजिलो हुन्छ। त्यसैले अहिले हामीले भन्यौँ कि यदि यो लाइन यसको सपोर्ट यो हो, यसको सपोर्ट यो बिन्दु हो र यसको सपोर्ट यो लाइनमा कहीँ आएर छुनुपर्छ, तर यसले लाइन काटेर तल आयो। त्यसैले अब बजारमा हामी निस्कने बिन्दु भनेको यहाँबाट हो। योभन्दा नि यहाँ प्रतीक्षा गरेर बाई गरेको छ भने यो बिन्दुमा हो। यदि गल्ती भएर बजार आफूले भनेको भन्दा तल आयो भने यो सर हामीले हाम्रो सपोर्ट लाइनमा हामीले निस्किनुपर्छ। अर्थात् समग्रमा बुझ्दा हामीले हरेक चाहिने अन्तिम यदि बजार बढेको बजार छ, हामी किनेको छौँ, गल्ती छ भएको घटना छ र यदि सपोर्टलाई काटेरै बजार झर्ने अवस्था छ भने बजारबाट निस्कनुपर्छ। तर यदि बजार सपोर्ट पुगेर माथितिर जाने अवस्था छ भने बजारमा छिर्नुपर्छ। साथीहरू, अब छिर्ने र निस्कने घटना मैले फेरि रिपिट गरेँ। यदि यो सपोर्ट लाइनलाई काटिरहेको अवस्था छ, बढिरहेको अवस्था छ भने हरेक सपोर्टमा गएर तपाईँ बाई गर्नुहोस्। बजारमा यदि सपोर्ट लाइनबाट चाहिने तल झरेको छ भने गिन्नुहोस्। साथीहरू, यसमा जो यदि तपाईँको लाइन काटेर गएको छ भने हामी यसलाई क्रस आउट भन्छौँ र तल गयो भने क्रस डाउन पनि भन्ने गरिन्छ। अर्थात् तपाईँ क्रस आउटमा जहिले पनि विचार गर्नुपर्छ। क्रस आउट भयो भने बाई गरिन्छ, थप बाई गरिन्छ, सपोर्टमा गएर बाई गर्ने, त्यसलाई पनि क्रस आउट गर्दैछ भने बाई, फेरि बाई गर्ने। तर यदि तपाईँको तल झरिरहेको छ भने तपाईँले क्रस डाउनको अवस्था आएको छ भने सपोर्ट लाइनलाई तोडेर फेरि तलतिर झरेको छ भने तपाईँ निस्कनु पर्ने हुन्छ। हरेक घटनाक्रममा तपाईँले कन्फर्मेसन कल, हामीले ट्रेडिङ स्ट्राटेजी अनुसार फर्स्ट क्यान्डल सेकेन्ड क्यान्डलमा जहिले पनि अपवर्ड ट्रेन्डको सेकेन्ड क्यान्डलमा छिर्नुपर्छ। आरएसआईको बेन्चमार्किङ गर्नुपर्छ। आरएसआई चाहिने 30 भन्दा माथि हो, तर तपाईँ 35मा 40मा छिर्नुहोला, 60 65मा तपाईँहरू निस्कनुहोला, यसरी सुरक्षित ट्रेड गर्नुहोला। अब यहाँ हामीले ड्र जहिले पनि रेसिस्टेन्स पिकबाट हामी सुरु गर्ने र चाहिने रेसिस्टेन्समा हामीले चाहिने रेसिस्टेन्समा पिकबाट तान्ने र अर्को सपोर्ट लाइन खोज्ने र फेरि पिकबाट तान्ने, फेरि सपोर्ट खोज्ने, यसरी गर्दै त्यो सपोर्टमा बाई बाई गर्दै जानुपर्ने अवस्था हो। तर यहाँ रेगुलर हिसाबमा गर्ने ट्रेडरले पनि यसै गरी ट्रेड गरिरहेका हुन्छन् र यसमा बजार बर्न भल्युम धेरै आएको छ, अनएक्सपेक्टेड ग्रोथ भएको छ, घटनाक्रम सबै पोजिटिभ छ र हाम्रो रेसिस्टेन्स ब्रेकआउट हुने बेला छ भने हामी फेरि पुनः बाई गरेर अर्को लेभल टार्गेट गर्दै यसरी क्रमबद्ध आफ्नो लक्ष्यलाई बढाउँदै जान्छौँ र पहिलेको लक्ष्यलाई हामीले स्टप लस भन्छौँ। अर्थात् हामीले यहाँसम्म बजार पुग्यो भने हाम्रो लक्ष्य यहाँ बाई गर्ने हो, माथितिरै जानेछ भने यहाँसम्म हामी सेल गर्दैनौँ, तर योभन्दा माथितिर बजार गएन, यो बिन्दु भयो भने हामी कमसेकम हाम्रो पहिलो लक्ष्य यो लक्ष्यमा हामी निस्कन्छौँ, त्यसको तल्लो बिन्दुमा, यसको लागि यो बिन्दु, यसको लागि यो बिन्दु स्टप लस, अर्थात् स्टप लस तपाईँको पहिलो सपोर्ट, अहिलेको रेसिस्टेन्सको पुरानो सपोर्ट चाहिने स्टप लस गर्दै तपाईँ ट्रेलिङ ट्रेड गर्न सक्नुहुन्छ। साथीहरू, हामीले सपोर्ट र रेसिस्टेन्स लाइन को बारेमा अहिले छलफल गर्दैछौँ। यसमा हामीले रेसिस्टेन्स हरेकको हामीले भन्यौँ कि यदि बजार बुलिस छ भने सपोर्ट चाहिने रेसिस्टेन्स बिकम सपोर्ट भन्ने कुरा हामीले बुझ्यौँ बजारमा, अर्थात् हरेक रेसिस्टेन्स सपोर्ट बन्दै बजार माथि बढ्छ, यति कुरा हामीले बुझ्यौँ। अब र एउटा कुरा के बुझ्नुपर्छ भने यदि बजारमा जुन डिमान्ड आएको थियो भोलि पनि त्यतिकै बराबरको डिमान्ड आउँछ भन्ने हिसाबमा यो बजारमा रिपिट भइरहन्छ र मानिस ठुला लगानीकर्ताले प्रफिट बुक गरिरहन्छन्। सेयर बजारमा हामी बुझ्छौँ कि यो बजारमा समग्र यसमा लगानीकर्ता पनि हुन सक्छन्, कम्पनी जो कम्पनीसँग सम्बन्धित मानिस पनि हुन सक्छन्, निकाय विभिन्न गभर्मेन्ट निकाय, कर्मचारी, प्रोफेसनलहरू, त्यसपछि समग्र चाहिने निकायमा काम गर्नेका परिवारहरू सबैजनाको इन्भल्भमेन्ट हुन्छ। र यो बजारमा कुनै पनि असामान्य स्थिति भयो भने यो सपोर्ट र रेसिस्टेन्स लाइन ब्रेक हुने गर्छ र यसको मौकाको फाइदा लिन खोज्छन् र यसैमा तपाईँले हामीले टार्गेट गरिरहनु परेको हुन्छ। त यही सपोर्ट लाइनमा हामीले किनिसकेपछि यदि रेसिस्टेन्स ब्रेक गरेको अवस्थाहरू पाउँदा हामीले पुनः बाई गरेर मौकाको फाइदा लिनुपर्छ र यसमा साइक्लिकल फर्म, किनभने जति डिमान्ड छ त्यतिकै डिमान्ड भोलि पनि हुने हो, पर्सि पनि हुने हो, त हो त्यस्तै हिसाबमा बजारको क्षमता अनुसार तलमाथि हुन्छ। यदि अनएक्सपेक्टेड घटना भयो भने तपाईँले मौकाको फाइदा लिनुपर्छ। सेयर बजारको मुख्य अब्जेक्टिभ्स नै यही हो। यसैले हामीले सेयर बजारमा साइक्लिकल फर्ममा डिमान्ड र सप्लाईको जोन हुन्छ भन्ने कुरा भएकोले हामीले पनि सपोर्ट र रेसिस्टेन्स लाइनलाई टार्गेट गर्दै किन्ने बेच्ने गर्नुपर्छ। अब आउँ हामीले सिम्पल ट्रेन्ड कसरी तान्ने, कसरी अनुमान गर्ने सिम्पल ट्रेन्डलाई भन्ने हिसाबमा हामीले बुझ्न जरुरी छ। सिम्पल ट्रेन्डलाई जेनरली बजारको स्वभाव एउटा यसरी झरे बजार हामीलाई बुलिस बढिरहेको बजार अचानक झरेको अवस्थामा बजार पुनः माथि गयो, फेरि तल आयो, फेरि गयो भने यसको क्यापेसिटी माथि जाने र तल्लो आउने, अर्थात् यसको सपोर्टको लेभल यो र माथि जाने क्रम हो भनेर अनुमान हामीले सामान्य हिसाबमा रोड यही हुन्छ सिम्पल ट्रेन्डको। जुन सिम्पल ट्रेन्डमा बजार जति हाइटमा गएको छ, जति माथि गएको छ, बजार त्यही फोर्सले तल आउने र फेरि जाने, निरन्तर जाने क्रम हुन्छ। र यो क्रम जारी रह्यो भने बजार आफ्नो सामान्य गतिमा हिँडेको भनेर अनुमान गर्न सकिन्छ। तर यो सामान्य अवस्थाभन्दा बाहिर गयो भने हामीले चाहिने आफ्नो बाई गर्ने, धेरै बाई गर्ने, थोर बाई गर्ने भनेर निर्णय गर्नुपर्छ। अर्थात् बजारको स्वभाव इक्विलिब्रियम र एक्सपेक्टेसनबाट गभर्न हुन्छ। अर्थात् बराबर जतिको डिमान्ड छ जति र एक्सपेक्टेसन चाहिने उत्तिकै हुन्छ, एक्सपेक्टेसनको बेन्चमार्क पनि उत्तिकै हुन्छ र फेरि गएर त्यो एक्सपेक्टेसन अनुसारको फेरि गएर बजार बढेको अवस्था हुन्छ भने त्यही एक्सपेक्टेसन कम भयो भने फेरि बजार आफ्नो इक्विलिब्रियम सप्लाई कम भयो भने तपाईँको बायर र सेलरको उत्तिकै बराबर हुने भएकोले आफ्नो साइक्लिकल फर्ममा जान्छ। त्यसैले योलाई हामीले सिम्पल ट्रेन्ड भन्छौँ। त यसमा हामीले के हुन्छ त, यहाँ यदि बजार यसरी चढेको यहाँ झरेको के हुन्छ भन्दा ठिक त्यतिकै माथि जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। This is simple trend. अब हामी repeated trend, simple ट्रेन्डको कुरा हामीले बुझिसकेपछि रिपिटेड ट्रेन्डको बारेमा हामीले बुझ्न जरुरी छ। एउटा सामान्यत हामीले सिम्पल ट्रेन्डमा बढ्ने र घट्ने क्रम हुन्छ, यति कुरा भन्ने सामान्य बुझ्यौँ भने रिपिटेड ट्रेन्डमा के बुझ्छौँ भन्दा कि हाम्रो मानिसको स्वभाव चाहिने कस्तो छ भने ह्याबिट, बानी, आदतमा डिपेन्ड हुन्छ। अर्थात् हिजो जे गर्यो आज पनि त्यही गर्न छ, हिजो जुन कपडा लगायो त्यस्तै हो, हिजो जस्तो चिज स्वभाव देखायो त्यस्तै त्यस्तै क्रम हुने भएकोले, बानी रिपिटेड हुने भएकोले, स्वभाव रिपिटेड हुने भएकोले बजारको डिमान्ड र सप्लाई पनि, आवश्यकता पनि त्यही हिसाबमा रिपिटेड हुन्छ। यसरी रिपिटेड भइरहेको अवस्थामा सर्ट टर्म र बायर्सहरूमा, जसमा हामीले अहिले भन्यौँ कि ट्रेडर्स हुनसक्छ, प्रोफेसनल हुन सक्छन्, ओल्ड चाहिने त्यसले चाहिँ पुरानो आफ्नो ट्र्याकमा जसले यहाँबाट बढेको बजार गर्ने यहाँ किन्छ, फेरि यहाँबाट बढेर झऱ्यो भने यहाँ किन्छ, उसलाई थाहा हुन्छ र नम्बर अफ अर्डरहरू हालेर छोडिरहेको अवस्था हुन्छ र उनले सर्ट टर्ममा प्रफिट बनाइरहेको अवस्था हुन्छ। ठुल्ठुला इन्भेस्टरहरूले गर्ने भनेकै हामीले रिपिटेड ट्रेन्डको स्वभावलाई फाइदा लिएर माथि जाने आउनेको फाइदा लिन्छौँ, जसलाई हामीले सर्ट टर्म ट्रेडर भन्छौँ। अर्थात् 7 दिनदेखि 15 दिनको बिचमा तपाईँले सेयरलाई बेचेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यो भनेको हाम्रो ग्राफ 7 दिनको, 7 दिनमा बन्ने ग्राफ 5वटा क्यान्डल बन्छ, अर्को ग्राफमा 2-3वटामा गएर तपाईँले लक्ष्य बनाएर तपाईँ निस्कन सक्नुहुन्छ। यसरी कन्टिन्यू हामीले गर्छौँ र धेरै नम्बर सबै ठुल्ठुला लार्ज इन्भेस्टर चाहे फ्रिक्वेन्टली ट्रेडरहरूले आफ्नो नम्बर अफ अर्डर्स चाहिँ हालेको हुन्छ, रेगुलर अर्डर हालेको हुन्छ भन्ने कुरा एभ्री इन्टरभल अफ सपोर्टमा हुन्छ। त्यसैले एउटा प्यासन, बजारमा एउटा प्यासन चाहिन्छ र डिसिप्लिन हुन जरुरी छ। तपाईँले यो चेनभन्दा, यो लिमिटभन्दा चाहिने तपाईँ तल गएको अवस्थामा पनि किन्नुहुन्छ भने तपाईँ बजार खतरनाक अवस्थामा जान सक्छ। त्यसैले बजार झरेर आएको छ भने बढ्ने क्रममा क्यान्डल हेरेर तपाईँले स्ट्राटेजी अनुसार कति बेला किन्ने भने हामीले भनिसकेका छौँ कि तपाईँको यो त फर्स्ट क्यान्डल बढ्न लाग्यो भनेर देखियो भने माथि जाने फर्किन लाग्यो भने सेकेन्ड क्यान्डलमा छिर्ने हो भन्ने कुरा हामीले बुझाइसकेपछि कन्फर्मेसन कल दिएपछि मात्रै बढ्ने। बजार यसरी क्रस गरेर तलतिर हिँडिदिएको अवस्था छ भने हामीले किन्नु हुँदैन भन्ने कुरा बुझौँ, किनभने तल गयो भने यो तलतिरै जाने अब स्वभाव हुन्छ, माथि गयो भने माथितिर हुन्छ। यदि बजारमा यसले यसरी हामीले रेसिस्टेन्स लाइन तान्यौँ, तानेर यसरी बजारमा ब्रेक गर्यो, जस्तै यहाँबाट यो रेसिस्टेन्स लाइन तान्यौँ, यहाँबाट माथितिर जाने हिसाब भयो भने, यहाँबाट माथितिर जाने भयो भने हाम्रो लाइन चाहिने बुझ्नुपर्छ। यसलाई हामीले ब्रेक क्रस ओभर्स भन्छौँ, ब्रेकआउट भन्छौँ र यसरी ब्रेकआउट र क्रस आउटको क्रस डाउनको कुराहरू हामीले बुझ्न जरुरी छ। साथीहरू, प्राइस is a perception भन्ने कुरा हामीले यो ग्राफमा हामीले बुझ्यौँ कि प्राइस एउटा पर्सेप्सन हो, यो अनुमान हो, मान्छेको चाहिने विचार हो। प्राइसले मूल्य भनेको तपाईँ हामीले बुझ्नुपर्छ यो स्वभाव, यसको स्वभाव चाहिने पैसा जहिले पनि बढ्ने मूल्य भन्ने कुरा हरेक चिजको बढ्छ नै भन्ने कुरा भएकोले क्या धेरै समयसम्म यसको रिपिटेसन हुने भएकोले बजार लामो समयसम्म बढ्ने हो र कुनै घटनाक्रम भएर रिपिट भयो भने बजारमा ठुलो क्र्यास आउने हो। अर्थात् रिसेसन भयो भने, बजारमा कुनै नराम्रै घटना भयो भने, नराम्रो न्युज जसले टोटल पब्लिकलाई, राष्ट्रलाई, संस्थालाई धब्बा पुग्ने हिसाबको समाचार भयो भने यसरी बजारमा घटनाक्रम भयो भने बजार झर्ने, अर्थात् न्युज, भ्युज, साउन्ड र मानिसको चाहिने कुनै बदलावको कारण चाहिने यो पर्सेप्सनहरू चेन्ज हुन्छ। त्यसैले हामीले बुझ्न जरुरी छ, if a price fall and come to the level of a support, the probability is maximum that it will bounce back. यति मान्यता हो कि यदि पहिलो प्राइसको एउटै सिद्धान्त छ, यदि मूल्य तल गयो भने चान्सेस उत्तिकै छ, जति जति प्रेसरले तल गएको छ त्यतिकै नै माथि जान्छ भन्ने कुरा हामीले यो रिपिटेसन हुने भएकोले बजार चाहिने त्यति माथि जान्छ भन्ने बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भने प्रोफेसनलहरू जति छन्, बल्क ट्रेडरहरू जति छन्, उनीहरूले नम्बर अफ मेनी अर्डर्स हालिरहेको हुन्छ सपोर्टमा, त्यसैले उनीहरूले टाइम टाइममा प्रफिट बुक गरिरहेको हुन्छन् र यो क्रम भएकोले बजारमा प्रफिट बुक गर्ने, लिने र फेरि यो समयमा छिर्ने भएकोले बजार झर्ने र किन्ने काम निरन्तर भइरहेको हुन्छ। यसरी बजार भइसकेपछि हामीले पनि यही बजारमा मौकाको फाइदा लिनको लागि हामी पनि सर्ट टर्म ट्रेडर्स बन्न खोजेको अवस्थामा हामीले पनि keep purchasing in every support level with stop loss. Stop loss लाउँदै हरेक सपोर्टमा हामीले छिर्नुपर्छ। सपोर्ट भनेको अघि हामीले भन्यौँ हरेक सपोर्टमा हामीले छिर्नुपर्छ, जुन सपोर्टमा आइसकेर कन्फर्मेसन कल दिएपछि हामीले छिर्नुपर्छ। यसरी हामीले प्राइस is a perception भनेर हामीले बुझ्यौँ र यसरी हरेक प्राइसको सपोर्टमा आएर कन्फर्मेसन कल माथितिर फर्किने अवस्थामा कन्फर्मेसन कल दिएको अवस्थामा हामीले बजारमा पनि किन्नुपर्छ। र यदि माथि गएर ब्रेकआउट दिएको अवस्थामा त्यो जुन टार्गेट हाम्रो माथिको लेभल छ रेसिस्टेन्सको त्यसलाई ब्रेक गरेको अवस्थामा पुनः पर्चेस गर्दै माथि जानुपर्छ। यसरी हामीले प्राइसको बारेमा रिपिटेसन चाहिने प्राइस is repetition भन्ने कुरा बुझ्दै जानुपर्छ। अब यसरी हामीले सपोर्ट र रेसिस्टेन्समा अपवर्ड ट्रेन्डमा यदि बजार छ भने माथि यसरी हामीले हरेक टाउकोबाट रेसिस्टेन्स लाइन तान्दै जानुपर्छ, हरेक सपोर्ट खोज्दै जानुपर्छ। बजार यदि बढ्न लागेको भने माथितिर गइरहेको छ भने ठिक छ, तर तलतिर गएर यसरी तलतिर रेसिस्टेन्स गएको अवस्था छ भने हामीले किन्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। माथि फर्केको बजारमा किन्नुपर्ने अवस्था हुन्छ। यसैले यसलाई बुलिस ट्रेन्ड भन्छौँ भने यसरी बढिरहेको बजार, यस्तो बजारमा एकले अर्कालाई यसले यसलाई रिस्पेक्ट, यसले यसको हाइटले यसलाई योभन्दा माथि, योभन्दा यो माथि भएर यसरी एक अर्कालाई रिस्पेक्ट गर्दै बजार बढिरहेको अवस्था थियो। र यो बजार पुनः झर्ने अवस्थामा हामीले यो बिन्दुमा यता यो क्रस आउट दिएपछि यहाँदेखि यहाँको अवस्थामा या घाटा लाग्यो भने पनि झऱ्यो भने पनि यो रेसिस्टेन्स लेभलमा हामीले टार्गेट गरेर निस्कन सक्नुपर्छ। यसरी हामीले धेरै प्रफिट बनाउन सक्छौँ। अब यसरी हामीले राम्रो ट्रेन्ड भनेको मौकाको फाइदा कहाँ हुन सक्छ भन्दा जति बेला बजार बढिरहेको अवस्था हुन्छ र झर्नुपर्ने ठाउँमा नझरेर यसको टाउकोबाट सपोर्ट बनेर अगाडि बढ्दा हामी पुनः बाई गर्छौँ र माथि बजार जान्छ। यसरी ब्रेकआउट दिइसकेको अवस्थामा हाम्रो लागि सजिलो र राम्रो, त्यसैले यसलाई हामीले गुड ट्रेन्ड भन्छौँ। यो पनि गुड ट्रेन्ड हो, राम्रो ट्रेन्ड हो, यो पनि राम्रो ट्रेन्ड हो। मौकाको फाइदा यस्तोमा पैसै पैसा बनाउन सकिन्छ साथीहरू। अब यसरी बेरिस ट्रेन्ड आएर यसरी चाहिने ब्रेकडाउन भएको अवस्था भयो भने तपाईँले यस्तो ब्रेकडाउनको अवस्थामा बेरिस ट्रेन्ड आएको अवस्थामा तपाईँ यो बिन्दुमा जसरी पनि सपोर्टमा निस्कन पनि सक्नुपर्छ। यसरी सपोर्ट र रेसिस्टेन्स लाइनमा हामीले काम गर्न सक्छौँ। हामीले अघि भन्यौँ कि हाम्रो लागि बजार बढ्दो क्रम छ भने हाम्रो लागि बुलिस ट्रेन्डमा यो राम्रो ट्रेन्ड हो र यसै ट्रेन्डमा बस्नुपर्छ। त्यस्तै हामी चाहिने यदि बजार माथिबाट तल फर्केको हरेक सपोर्टमा छिर्नुपर्छ, हरेक रेसिस्टेन्सलाई विचार गर्नुपर्छ। यदि क्रस भइरहेर माथि गइरहेको छ भने किनिराख्नुपर्ने भयो, यदि सपोर्ट बन्दै गयो भने किन्दै जानु पर्यो र झर्ने क्रम भयो भने हामीले यो आफ्नो सपोर्ट लाइनलाई छोडेर तलतिर नेगेटिभ दिन थाल्ने बित्तिकै हामी निस्कनु पर्यो, जेसुकै भए पनि। अर्थात् हामी डिसिप्लिन हुन र बजारलाई कुर्न, धैर्यता राख्न, समयमा बजार फर्किन्छ र बढ्छ भन्ने कुरा यहाँबाट हामीले प्रष्ट बुझ्यौँ। अब हामीले बेरिस ट्रेन्डको बारेमा पनि बुझ्यौँ। बजार झऱ्यो भने यतिसम्म झर्ने, रिकभर गरेर यो यसको रेसिस्टेन्स बन्ने, फेरि झर्ने, फेरि यही बराबरको रेसिस्टेन्स बन्ने कुरा हुन्छ। साथीहरू, यसरी अब सपोर्ट र रेसिस्टेन्स लाइनको बारेमा हामीले कुरा गर्दै थियौँ। यसरी हामीले ड्र गर्दा जब हामी बजार माथिबाट झरिरहेको बजार यसरी झरेपछि यति माथि जान्छ, फेरि तल सपोर्टमा आएर तल गएन भने माथितिर फर्क्यो भने म किन्छु भनेर यहाँ छिर्नुपर्ने हुन्छ। यसरी हामी छिर्ने काम गर्छौँ। हरेक सपोर्टमा छिर्नुहोस्, हरेक रेसिस्टेन्समा आफ्नो टार्गेटभन्दा माथि गएर ब्रेकआउट दियो भने इन्भेस्ट गर्नुहोस् र यसलाई स्टप लस मान्नुहोस्, यसलाई स्टप लस मान्नुहोस्, यसलाई स्टप लस मान्नुहोस् र बजारमा अर्थात् यो आरको स्टप यो आरमासम्म प्रतीक्षा गर्ने लक्ष्य हो भने आफ्नो बजार फर्केर यो क्रममा छोयो भने तपाईँले निस्कन सक्नुपर्छ। अर्थात् यो क्रममा यहाँ बजार पुगेको तपाईँको टार्गेट यहाँ थियो तर फर्केर यहाँ आयो भने यो स्टप लस हुनुपर्छ। अर्थात् तपाईँको अघि पहिलेको रेसिस्टेन्स यदि पहिलेको रेसिस्टेन्स बजार फर्केर आयो भने अहिलेको लागि स्टप लस हुन्छ। यति कुरा स्टप लस भनेको तपाईँ निस्कने बिन्दुलाई हामीले स्टप लस भन्छौँ। अब टेक्निकलको विशेष भनेको बिना स्टप लसले यदि तपाईँ बजारमा छिर्दै हुनुहुन्छ भने तपाईँले चाहिने खतरा मोल लिनुभएको छ। तपाईँ कुनै बेला पनि बजार नाफा नलिकन पुरानै अवस्थामा तपाईँ रहनुहुन्छ र तपाईँले फाइदा लिन सक्नुहुन्न। त्यसैले बजारमा जति बेला पनि छिर्दा एउटा लक्ष्य बनाएर म बजार फर्क्यो भने यो बिन्दुमा निस्किहाल्छु भनेर निस्किहाल्नुहोला र फेरि सपोर्टको प्रतीक्षा गरेर लगानी गर्नुहोला। साथीहरू, तपाईँले पैसा बन्छ यसमा, पैसा नबन्यो पैसाको त 100% ग्यारेन्टी पैसा बन्छ नै ट्रेडिङमा। यदि बनेन भनेदेखि तपाईँ आउनुहोस्, हामी सिकाउँछौँ र चाहिने तपाईँले यो यसमा लस तपाईँ प्रतीक्षा गरेर बजारमा अनएक्सपेक्टेड फल घटनाक्रम त जे पनि हुनसक्छ, तर नियमित डिसिप्लिन इन्भेस्टमेन्ट भयो भने दुर्घटना कम हुन्छ र तपाईँको सुरक्षित लगानी हुन्छ भन्ने हाम्रो मान्यता हो। साथीहरू, तपाईँहरूलाई भिडियोमा कस्तो लाग्यो रिस्कको बारेमा? अहिले हामीले सिकायौँ कि पहिलो ट्रेन्ड, पहिलो रिस्क रेसिस्टेन्सलाई तपाईँ स्टप लस मान्नुहोला, अगाडि क्रम बढ्दै जानुहोला, बजारमा गएर आफ्नो लक्ष्य निर्धारण गर्नुहोला, टार्गेट दुई तिनवटा टार्गेट एचिभ गरेपछि तपाईँ निस्किजानुहोला। निरन्तर ट्रेलिङमा पनि फाइदा लिन पाइयो, स्टप लसमा पनि रहने, यसरी सुरक्षित तपाईँले लगानी गर्न पाउनुहुन्छ। यस्तो हुँदाहुँदै फाइदा लिन सक्ने आधार कसैले हामीलाई बजारमा यो भयो ऊ भयो न्युज भन्ने कुरा र भ्युज भन्ने कुरा पछि आउँछ, तर यसको साइकल ट्रेन्डै चेन्ज हुने भएकोले टेक्निकल एनालाइसिस गरिसकेपछि थाहा हुन्छ चालकलाई गाडीको पाङ्रा ढिला भएको हो कता बिग्रेको हो। कुन गाडी किन्ने एनालाइसिस भन्ने कुरा छुट्टै हो, कुनमा मजा लिने कुनमा आनन्द लिने त्यो कुरा भनेको फन्डामेन्टल हुनसक्छ भने टेक्निकलले त टोटली तपाईँलाई अनुभवको हिसाबमा, जानकारको हिसाबमा यसको रेसियो पर्फर्मेन्स डिपेन्ड गर्छ। त्यस्तै हिसाबमा सपोर्ट र रेसिस्टेन्स लाइन बुलिस मार्केटमा, बुलिस ट्रेन्डमा तपाईँ हामीलाई यसरी चाहिने हामीले छिर्ने र निस्कने काम गर्नुपर्छ। साथीहरू, अब हामी आउँ रिस्क मिटिगेसनका कुरा। हामीले जहिले सबभन्दा बेस्ट रूपमा हामीले लास्ट अब हामीले चार्ट प्याटर्नमा पढ्यौँ कि यदि हामीलाई डबल बटम भेटेको छ, हामीले डबल बटम भनेको यहाँ गएर ठोकियो र फेरि यहाँ गएर ठोकिएको अवस्था छ, यहाँ गएर ठोकियो, यहाँ गएर ठोकियो भने यस्तो अवस्था छ भने र बजार निरन्तर बढेको अवस्था छ भने हामीले के गर्नु पर्ला त भन्दा यो यसको रेसिस्टेन्स हो, यसको रेसिस्टेन्स यो हो, यसको रेसिस्टेन्स यो हो भन्ने कुरा हामीले बुझिसक्यौँ। यसलाई ब्रेकआउट दिएर माथि बढ्यो बजार, हामीले यहाँ फेरि किन्छौँ, यसलाई ब्रेकआउट दिएर माथि गयो, यहाँ फेरि किन्छौँ। पहिले त बजारको बारेमा यसरी हामीले बुझ्नु पर्यो र यो बजार अहिले एक पटक यहाँ ठोकियो फेरि यहाँ ठोकियो, त यसलाई हामीले डबल बटम भन्यौँ। दुई पटक आएर ठोकिसकेको छ, तेस्रो पटक ठोक्यो त ट्रिपल बटम भयो। त बटम तल्लो अवस्थामा दुई पटक ठोकिसकेपछि अर्को पटक बजार बढेकै अवस्था हुनसक्छ। कहिलेकाहीँ यदि बजार तल गयो भने जुन बिन्दुमा ठोकिन्छ त्यहाँ स्टप लस हो। तपाईँले यो सेकेन्डमा बाई गर्नुभयो, बजार माथितिर गयो भने यो तपाईँको स्टप लस हुन्छ। भरे बजार यहाँ गयो भने यो स्टप लस दोस्रो क्यान्डल हुन्छ, यो गयो भने तेस्रो क्यान्डललाई स्टप लस भनेर निरन्तर टार्गेट बनाउँदै यदि बजार फर्केको क्रममा तपाईँ निस्किनुहोस्, तपाईँको नाफा मुनाफा सुनिश्चित 100% सुनिश्चित हुन्छ। यति कुरा बुझिसकेपछि अब हामीले अब बजारमा कति फाइदामा बेच्ने भन्दाखेरि तपाईँले यो जब तपाईँ रेसिस्टेन्स लाइन सब पत्ता लगाउनुहुन्छ, आफूले हेर्नुहुन्छ मैले यहाँनिर मानौँ प्राइसको यसको मूल्य 500 रुपियाँ छ र झरेर त आएर 250 भयो, अनि मैले चाहिँ म 300मा छिरिरहेको छु भनेपछि मैले यहाँ तल स्टप लस मेरो मैले बढीमा बढी म 250मा मैले अब बेच्नुपर्ने हुन्छ। अर्थात् मेरो रिस्क घाटा लाग्यो भने 250 रुपियाँ 300 पुगेको 300मा किन्दैछु भने घाटा लाग्यो भने मलाई 250सम्म घाटा लाग्छ। अर्थात् हाम्रो रिस्क 50 रुपियाँ हो भने कम्तीमा तपाईँले दुई पटक अर्थात् 50को 100 रुपियाँसम्मको नाफा, अर्थात् हामीले यो बिन्दुमा स्टप लस पहिलो चरणको यहाँबाट आयो भने यहाँ आउट हुनु पर्यो। यदि यहाँ आउट हुन छैन, ट्रेन्ड माथि सकारात्मक छ भने माथि नै बाई गर्न सकिन्छ र फर्किने गोरालो लाग्ने बित्तिकै तपाईँले आएर यो बिन्दुमा निस्किन सक्नु पर्यो या अलिकति माथिमै निस्कन सक्नु पर्यो। यसरी हामीले स्टप लसलाई ट्रेल गर्दै माथि सार्दै तपाईँले बाई गर्नुपर्छ। हरेक सपोर्टमा जब यो यहाँ झऱ्यो, यहाँ झर्ला, यसरी यहाँ झर्छ, यसरी झऱ्यो भनेदेखि त केही छैन, तपाईँ यहीँबाट उठ्छ भन्ने कुरा हामीले यो यहाँबाट उठ्छ भन्ने कुरा, यहाँबाट उठ्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। झऱ्यो भने पनि केही छैन, बढ्यो भने पनि केही छैन। बजारमा झर्ने र बढ्ने निरन्तर काम भएकोले हामीले यति कुरा हामी बुझ्छौँ। र जति बेला पनि रिस्क रिटर्नको ट्रेड अफ अर्थात् रिस्क जति लिन्छौँ त्यसको दुई गुणा हामीले रिटर्नको अनुमान गरेर काम गर्नुपर्ने हुन्छ। रिस्क लिँदा जहिले पनि 2-3% भन्दा बढीको रिस्क तल बजारको फरक नलिने र चाहिने हामी गर्छ। अब यहाँ र अर्को नियम हामीले के भन्छ, कति बेला छिर्ने भन्ने कुरा बुझ्न जरुरी छ। हामी इन सेकेन्ड क्यान्डलमा छिर्ने हो र इन क्रस ओभर आउने बित्तिकै माथि ब्रेकआउट दिने बित्तिकै निस्कने हो। क्यान्डल माथि सर्छ भन्ने कुरा हो। क्रस ओभर फाउन्ड रेगुलर ट्रेन्डमा सेकेन्डमा बाई गर्ने हो र चाहिने हामीले do not forget upsurge exit stop loss 2%सम्म लक्ष्य लिने हो। यति गर्दै हामीले मौकाको फाइदा उठाउने हो। यसरी हामीले रिस्क डबल बटमको कुरा गऱ्यौँ। डबल बटम आइसकेपछि हामीले चाहिने हरेक सेकेन्ड क्यान्डलमा बाई गर्ने र माथि जाने र पहिलो क्यान्डललाई स्टप लस बनाउने भन्ने कुरा समग्रमा यसले हामीले बुझ्यौँ। र हामीले 50 रुपियाँ घाटा लागेको छ, रिस्क लिएको छ भने 100 रुपियाँसम्मको लक्ष्य लिएर बजारमा दोस्रो ब्रेकआउटसम्म तपाईँले दोस्रो रेसिस्टेन्ससम्ममा तपाईँ निस्कन सक्नुपर्छ। यो डिसिप्लिन नियमित अनुशासित हिसाबमा तपाईँले निस्कने र किन्ने कुरा गर्नुभयो भने घाटा हुँदैन भन्ने हाम्रो अभिप्राय हो। अब यसरी टाइम फ्रेमको बारेमा तपाईँ यदि विक अर्को योभन्दा पहिलोमा हामीले भन्यौँ, यदि बजार बुलिस छ र छ भने हामीले जहिले पनि चाहिने डाउन ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ। बुलिस बजारमा जहिले पनि तलको डाउन ट्रेन्डमा हामीले स्टक सेलेक्सन गर्नुपर्यो भन्ने कुरा हरेक सपोर्टमा बाई गर्नुपर्ने र हरेक चाहिने रेसिस्टेन्समा लक्ष्य अनुसार निस्कनु पर्ने हामीले कुरा समग्रमा भन्यौँ। अब हामी यसमा विकली यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने विकली डेली ट्रेन्ड चाहिने फलो कति बेला ग्राफ हेर्दा चार्ट हेर्दा जहिले पनि विकली र डेलीलाई हेर्नुहोला। विकली हेर्दा हामीले डेलिभरी अर्डर अर्थात् हामीले एक हप्ता 15 दिनभित्रमा बेच्ने खालको सर्ट टर्म ट्रेडको लागि हामीले डेली ट्रेड डेली र विकलीलाई फलो गरेर हामीले गर्छौँ। यो जुनसुकै बजारमा पनि हामीले गर्ने भनेको विकली र डेलीले सर्ट टर्म ट्रेडरले आफ्नो लक्ष्य निर्धारण गर्छन्। तपाईँहरूले पनि विकली र डेली ट्रेन्ड फलो गर्नुहोला। र कुनै पनि बजार, चाहे त्यो कमोडिटी बजार होस्, चाहे स्टक मार्केट होस्, करेन्सी होस्, जेसुकै बजारमा यो काम लाग्छ। मात्रै अप्सन र ट्रेडिङ अप्सन र चाहिने करेन्सी बिटकोइनहरूमा यो लाग्दैन, तर चाहिने करेन्सीमा, कमोडिटीमा, स्टक मार्केटहरूमा यो काम लाग्छ। अब यसरी हामीले बुलिस मार्केटमा डाउन ट्रेन्ड खोज्ने र स्टकको जुन पनि स्टक तपाईँले अस्ति हामीले 10वटा प्यारामिटर भनेका थियौँ, त्यसको अनुसारमा यो त्यही पर्टिकुलर स्टकको ग्राफलाई मात्र हेर्ने, 10वटा 20वटा 50वटा कम्पनीकोमा सिफ्ट गरेर होइन, तपाईँ 5वटा 10वटा कुन राम्रो कम्पनी हो त्यसकै ग्राफको त्यही नियमित त्यही डिसिप्लिनमा किनबेच गरेर फलो गरेर पैसा कमाउनुहोस्। यसरी तपाईँले पैसा बनाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले अब के गर्नु पर्यो भन्दा हरेक दिन हामीले बजारमा हरेक हप्तामा एकपटक कम्तीमा स्टक स्क्यान गर्नु पर्यो कि स्टक मेरो सपोर्ट लाइनमा कुन कुन आएर छोएको छ, त्यो हरेक हप्ता तपाईँले एक्सर्साइज गर्नुपर्छ, चार्ट गर्नुपर्छ, डाउन ट्रेन्डमा कति छन्, ती सबैलाई तपाईले चाहिने ग्रीन क्यान्डलहरू हुने, सेकेन्ड क्यान्डल पुग्ने यस्ता तपाईले फिल्टर गरेर तपाईको 10वटा कम्पनी मध्ये त्यसमा तपाईले रिइन्भेस्ट गर्दै जानुहोस्। यसरी तपाईले स्टक सेलेक्सन गरेर तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। साथीहरू, हामीले हेड एन्ड सोल्डरको कुरा पनि गरेको छौँ कि यसरी बजारमा अघिसम्म गयो भने बजारमा यसरी हेड, यसको चुच्चो हेड भयो, यसको सोल्डर भयो, काँध भयो र यो चाहिने हेड सोल, यो हेड भयो, सोल्डर भयो। यसरी बजार जतिकै उसमा बढेछ। यो हाम्रो रिभर्सल प्याटर्न हो र रिभर्सल प्याटर्न तलतिर गयो भन यसरी चाहिने जसरी माथि जान्छ त्यसै गरी तल जान्छ र हेड र सोल्डर तल बन्छ। यसरी हामीले यो राइजिङ वेज हो, यसलाई बुलिसमा मार्केटमा यस्तो हुन्छ भने इन्भर्टेड, यसलाई inverted high head and shoulder हामीले पहिलो कुरा बुझ्नु पर्यो। बजारको ट्रेन्ड एउटा यस्तो हुन्छ, यो प्याटर्न हो। अब त्यस्तै ट्रिपल बटम पनि बन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। दुई नम्बरमा यो पनि बजार बढ्ने मोमेन्टम यसले देखाउँछ। अहिले हामीले बजार बढ्ने सङ्केत हेर्दा यसरी बजार झरेको छ भने यहाँ बजार बढ्छ भन्ने बुझ्न सक्नुपर्छ। यसरी आछ भने यहाँ टार्गेट लिएर यहाँ निस्कन्छ बजार भन्ने कुरा आफूले बुझेर यहाँ निस्कन सक्नुपर्छ। यसरी यो हेड एन्ड सोल्डरको लक्ष्य लिनुपर्छ भने अब ट्रिपल बटम सेप बनेको छ भने यसरी ब्रेकआउट दिएको अवस्थामा तपाईले आफूले बाई गर्न सक्नुपर्छ। ट्रिपल बटम बन्यो, अब म किन्छु भन्ने ब्रेकआउट दियो, म किन्छु भनेर जानुपर्ने भयो। र त्यस्तै डबल बटमको कुरा अघि मैले भने यसरी तल झरेको बजार यसरी डबल बटम दियो भने तपाईले ब्रेकआउट दियो भने तपाईले किन्नु पर्यो। त्यस्तै तपाईले यदि एसेन्डिङ अर्डरको हिसाबमा यसरी बजार गएर ब्रेकआउट दियो भने तपाईले किन्नु पर्यो। यी ब्रेकआउट दिन्छ बजारमा जति बेला पनि कुनै असामान्य स्थिति अहिले हामीले कुरा गर्यौँ, ब्रेकआउट दियो भने ब्रेकडाउनमा यो अवस्थामा जसरी पनि निस्कन सक्नु पर्यो भन्ने कुरा। यस डिसेन्डिङ अर्डरमा तपाईँ निस्कनु होला, एसेन्डिङ अर्डरमा तपाईले किन्नु होला। यसरी हामीले किन्ने काम गर्न सक्छौँ भने यो फ्ल्याग प्याटर्न हो। फ्ल्याग प्याटर्नमा हामीले यसरी टाउकोमा तलबाट आएर माथि उठिरहेको बजारमा यसरी जिगज्याग जिगज्याग हुँदै फेरि यहाँ ब्रेकआउट दिएर यो बढ्यो भने यहाँ तपाईँले किन्न सक्नुहुन्छ। यसै गरी माथिबाट झरेको बजार यसरी तल आयो भने तपाईँ निस्कन सक्नुहुन्छ। यसरी किन्ने र निस्कने आकारलाई सम्झना राखेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। त्यसैले यस्तो कप पनि ह्यान्ड कप र ह्यान्डल, जगको ह्यान्डल, मगको ह्यान्डल जस्तो बनायो भने पनि बजार यसरी बढ्छ, यहाँ बढ्न सक्छ भन्ने कुराको अनुमान। त्यसैले कप बन्यो कि बनेन, ह्यान्डल बन्यो कि बनेन भनेर पनि यो छवटा आधार हामीले दियौँ जसमा बजार बढ्छ। र यसरी यसमा कहिले पनि नगर्नुपर्ने काम के हो भन्दा हामीले कहिले पनि यस्तो सामान्य स्थितिमा बजारमा छिर्नु हुँदैन। हत्तपत्त हामीले यस्तो हुँदैन। जब हामी अप ट्रेन्डमा हुन्छ, बजार बुलिस ट्रेन्डमा हुन्छ या हामी चाहिने ब्रेकआउट दिएको अवस्था हुन्छ, हामीले छिर्नुपर्छ। र यदि ग्याप अप धेरै छ भने थोरै थोरै अर्डर हालेर बजारको साइक्लिकल बेनिफिट चाहिँ लिन सकिन्छ। र यस्तो अवस्थामा जिगज्याग सानो सामान्य हिसाबमा ग्राफ न तल न माथि जाने र सानो सानो मात्रै बढेको अवस्था पाउनुभयो भने हामीले चाहिने गर्नु। त्यस्तै एम अवस्थामा पनि यसरी ब्रेकआउट दिन सक्छ भन्ने कुरा चाहिँ हामी निस्कन सक्नु पर्यो। एम पनि घट्छ। यसरी एम बनाउँदा बन्छ भने हामीले डब्लुको कुरा पनि गर्यौँ, डब्लु पनि बन्यो, डबल बटमलाई डब्लु भन्यो, ट्रिपल बटम पनि बन्यो। यसरी कसलाई यसरी यी ग्राफहरूबाट हामीले चाहिने आफ्नो अनुमान लगाएर सजिलै किन्न र बेच्न सक्छौँ। सेयरटेक फन्डामा आजको लागि यति भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।